चाहिँ हजुरहरूले न्युज प्रकाशन गरिदिनु होला। त्यही अनुसारमा नागरिकलाई पनि सहज हुन्छ। तपाईँहरूलाई फुल्ली विश्वास गरेर हामीले हेरिरहेको हुन्छौँ त्यो न्युज, त्यो आधारमा हामीले एक्सन लिनुपर्ने हुन्छ। तपाईँले कुनै कुरामा तपाईँको गलत कुरा तपाईँले प्रकाशन गरिदियो भने, हाम्रोमा त्यो टेबलमा आइदियो भने हामी त्यही अनुसार मोबिलाइज हुनुपर्ने हुन्छ। त्यतिखेर हाम्रो स्रोत साधनहरू सबै खेर जान सक्छ। त्यही भएर रेस्पोन्सिबल भएर हजुरहरूले प्रकाशन गर्नुहुन म हजुर सम्पूर्ण आग्रह गरेँ। र नागरिकलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म के आग्रह गर्न चाहेँ भनेदेखि अब देश बनाउनु हाम्रै हातमा छ। तपाईँ हामी आफैले गर्ने हो आफ्नो देश विकास। हाम्रै आँखा अगाडि हामीले देश विकास हेर्छौँ र there will be no tolerance to corruption, zero tolerance. कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लान बनाउँछौँ, त्यही अनुसारमा कारवाही गराउँछौँ। र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आएर आइपुग्ने हामी प्रविधिको हामी विकास गर्छौँ, जसले गर्दा चाहिँ हजुरलाई आफ्नो आफ्नो दुःखहरू हामीलाई सुनाउन सजिलो होस्। तपाईँहरूको सेवामा गाह्रो पर्दाखेरि कसैले तपाईँलाई घुस मागेछ भने, कसैले तपाईँलाई पैसा मागेछ भने सेवाग्राहीहरूलाई त्यही अनुसारमा हामीलाई रिपोर्ट गरिदिनु होला। त्यही अनुसारमा हाम्रो प्रहरी मित्रहरू परिचालन हुन्छ, त्यही अनुसारमा काम गर्दै अगाडि। अब म धेरै बोल्ने मान्छे म पर्दिनँ, खासै भन्दै गर्दाखेरि अहिले यो चुनावको माहौलले गर्दा तपाईँको धेरै सिक्ने मौका पाएँ मैले। कतिपय आफ्नो गाउँघरमा गएर उहाँहरूसँग घुलमिल हुँदै गर्दाखेरि एकदम आफ्नो यो 6 महिना कार्यकाल जुन चाहिँ हाम्रो जेनजी आन्दोलनबाट पछाडिबाट हामीले जुन चाहिँ सरकारलाई सपोर्ट गरेका थियौँ, त्यसमा हामीले धेरै नै कष्टजनक एउटा यात्रा भएको थियो। र मेरो विचारमा अब चाहिँ हाम्रो यो 5 वर्ष हामी सुशासनको लागि हामी काम गर्नुपर्ने हुन्छ। र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोधेको म उत्तर दिन पाउँदिनँ पनि होला कतिखेर। अब भनिहालेँ, हजुरको अहिले हाम्रो प्रधानमन्त्रीलाई जानुपर्ने छ, त्यही अनुसार निर्देश दिनुभएको छ हामीलाई। Will show you action, will not give you big promises. हामी तपाईँहरूलाई बिग प्रमिसेस दिन्न, गर्न सक्ने कुरामा हामी तपाईँसँग अगाडि बढ्छौँ, तपाईँहरूलाई रिजल्ट देखाउँछौँ। भोलि हामी।